नमस्ते साथीहरू, आज चाहिँ म हाँसको मासु बनाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा अगाडि चाहिँ यो हाँसको मासु, त्यसपछि यो तपाईको टिम्बुर, यो लसुन, खुर्सानी, अदुवा, प्याज, यो अनि टमाटर। यसमा चाहिँ हामीहरूले यो तपाईको नुन भयो, त्यसैमा अनि हल्दी अनि अघि पिसेर राखेको यो टिम्बुरको पेस्ट मिलाउन गइरहेको छु। यस्तो गर्यो भने चाहिँ गन्ध, मासुको गन्ध आउँदैन, हाँसको गन्ध आउँदैन। त्यसैले यो चाहिँ मिलाउनै जरुरी छ हामीहरूले यो टिम्बुर। अनि त्यसमा साथै हल्दी पनि मिसाएर यसलाई चाहिँ 15 मिनटको लागि छोड्नु पर्दछ। यो चाहिँ तपाईको काटेको टमाटर, गोलभेडा, यो चाहिँ मसला, रातो खुर्सानी, अदुवा, लसुन, जिराहरू हालेको यो चाहिँ पेस्ट भयो तपाईको। सर्वप्रथम त हामीले कराई बसाल्यौँ। त्यसपछि हाम्रो यो तोरीको तेल अलिकति थोरै मात्रामा राख्यौँ र यसलाई गरम हुन दिनुपर्दछ केही समयको लागि। यसमा वाफ आएपछि बल्ल यसमा चाहिँ मासु हाल्ने। तातिसकेपछि मैले अब प्याज राख्न गइरहेको छु। प्याज चाहिँ हल्का रातो भइन्जेलसम्म पकाउनु पर्छ। त्यसपछि मैले यसमा हल्का बेसार हालेँ, बेसार हल्का हालिदिएँ। अब यो हल्का ब्राउन रङको, खैरो रङको हुनुपर्दछ। यसलाई चाहिँ हल्का चलाइराख्नु, लो फ्लेममा चाहिँ पकाउनु होला। मजाले यसलाई चाहिँ खैरो रङमा एउटा ब्राउन रङको बनाउनु होला, लो फ्लेममा चाहिँ पकाउनु होला। प्याज चाहिँ यतिकोसम्म ब्राउन रङ हुनुपर्दछ, यसमा चाहिँ खैरो रङ हल्का आउनुपर्दछ। अब यसमा चाहिँ हामीहरूले हाँसको मासु मिलाउन गइरहेको छौँ। हाँसको मासु चाहिँ अब यसलाई राम्रोसँग चलाइदिनुहोस्, तपाईँहरूले राम्रोसँग यसलाई चलाइदिनुहोस्। यसपछि र लो फ्लेममा यसलाई चाहिँ 5 मिनटसम्म चाहिँ मजाले पकाउनु। यसलाई चाहिँ मजाले चलाइदिइसकेपछि केही समयको लागि यसलाई ढाकेर राखिदिनुहोस्। घरिघरि चाहिँ यसलाई यसरी चलाइदिइराख्नु, राम्रोसँग मजाले पाकोस् भनेर सबैतिर नडर्नको लागि घरि यसरी चलाइदिइराख्नु तपाईँहरूले। यसरी पानी निक्लेको हुन्छ, पानीलाई चाहिँ मजाले सुकाउनु पर्छ। यसरी पानी निक्लेको हुन्छ, पानीलाई चाहिँ मजाले सुकाउनु होला। यसरी यसको तेल निक्लेको हुन्छ, यसलाई चाहिँ राम्रोसँग सुक्न दिनुपर्छ। अघि जिरा, धनियाँ, लसुन, अदुवा हालेको यो पेस्ट चाहिँ यसमा मिसाउन गइरहेको छु। यसलाई यसरी राखिसकेपछि मजाले एकचोटि चलाइदिनु होला। यसरी मजाले एकचोटि चलाइदिनुहोस् ताकि यो मजाले सबैतिर लागोस्। पेस्ट हालिसकेपछि राम्ररी यसरी चलाइदिनु होला। अघिको मसला हालिसकेपछि अब चाहिँ म यसमा माथिबाट जिरा धनियाँको पाउडर, मिट मसलाहरू हाल्न गइरहेको छु। यो धनियाँ चाहिँ तपाईँहरूले लास्टमा पाकिसकेपछि मात्रै हाल्नु होला, त्यही पनि मैले यो रेडी गरेको देखाएको। अब म यसमा तपाईँको यो मिट मसला हाल्न गइरहेको छु। मिट मसला ठिक्क मात्रामा हाल्नु होला यसमा। र त्यसपछि एउटा मैले भनेको यो गोल्डी मिट मसला हाल्छु। एउटा तपाईँको यही हो सेन्चुरी मिट मसला रहेछ त्यो, र अनि यसपछि यही नर्मलहरू मिसाएर बनाइरहेको। अब म यसमा जिरा धनियाँ पाउडर एड गर्न गइरहेको छु। यो चाहिँ जिरा धनियाँ पाउडर हो, ठिक्क मात्रामा हाल्नु होला। फेरि यसलाई राम्रोसँग चलाइदिनु होला।
मजाले चलाइदिनुहोस् यसलाई ताकि सबैमा लागोस्। आगोको फ्लेम चाहिँ अझै कम गरिदिनु ताकि मासु नडढोस् भनेर। आगोको फ्लेम चाहिँ एकदम लोमा राख्नु होला मासु नडढ्नको लागि। यस्तो हुन्छ साथीहरू, यसलाई मजाले चलाइदिनुहोस् ताकि मासु मजाले पाकोस्। मसला अझै पनि राम्रोसँग यो भित्रसम्म जान्छ यसलाई। अनि नुन चाहिँ तपाईँको स्वाद अनुसार चाहिँ राख्नु होला। मैले चाहिँ नुन चाहिँ यसमा अघि नै एड गरेको थिएँ मसलामा पनि, अनि त्यही भएर एड गरिनँ मसला। अनि अगाडि त्यो मुछेर राख्दाखेरि पनि मैले नुन एड गरेको थिएँ, त्यही भएर मैले नुन चाहिँ राखिनँ। तपाईँहरूको स्वाद अनुसार चाहिँ नुन राख्नु होला। नुन चाहिँ स्वाद अनुसार राख्नु होला साथीहरू। अघि नै मैले एड गरेको थिएँ, त्यही भएर मैले धेरै राखिनँ। अब यसमा गोलभेडा राखिदिनु होला। यसरी माथिबाट गोलभेडा मजाले राखिदिनु होला। अघि काटेको थिएँ गोलभेडा। अब यो लगभग लगभग पाक्ने अन्तिम प्रोसेसमा छ। गोलभेडा मजाले राखेर यसरी यसलाई एकपटक फेरि चलाइदिनु होला। आगो चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ आगो चाहिँ एकदम लो फ्लेममा राखेर मजाले यसलाई फेरि एकचोटि यसरी चलाइदिनु होला। भर्खर हालिसकेपछि यसरी मजाले तपाईँहरूले एकचोटि मासुलाई, त्यो हाँसको मासुलाई चलाइदिनु होला मजाले, ताकि मजाले सबैतिर ग्रेभी मजाको होस्। यसरी मजाले राखिदिनुहोस्। अब यसमा तपाईँहरूको म गोल्डी मसला मिसाउन गइरहेको छु। मिट मसला मैले अघि नै हालिसकेँ। अब यसमा चाहिँ मैले गोल्डी मसला मिसाउन हाल्न गइरहेको छु। यसको टेक्स्चर यस्तो आइसक्यो। अब म यसमा गोल्डी मसला मिलाउन गइरहेको छु। यसको टेक्स्चर यस्तो भएको छ, हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्यो। अब यसमा म गोल्डी मसला एड गर्न गइरहेको छु। अब चाहिँ मैले यसमा गोल्डी मसला हालेँ। यसमा चाहिँ गोल्डी मसला एक प्याकेट चाहिँ हाल्दा हुन्छ, त्यति मासुमा गोल्डी मसला चाहिँ हालिदिएँ। अब फेरि यसलाई एकपटक राम्रोसँग यसरी चलाइदिनुहोस्। एकपटक यसलाई फेरि यसरी राम्रोसँग चलाइदिनुहोस्। वाह, बल्ल मिठो बास्ना आयो। एकपटक यसरी चलाइदिनुहोस्। अब लगभग लगभग तपाईँको मासु रेडी हुन आँटिसक्यो। भर्खर यो गोल्डी मसला हालेको छौँ। यसलाई चाहिँ मजाले चलाइदिनुहोस्। यस्तो बनेको छ हेर्नुहोस् त। यो किचनमा अलि लाइट राम्रोसँग छैन, त्यही भएर कलर अलिक कस्तो कस्तो देखिएछ। नभए यहाँबाट हेर्दाखेरि चाहिँ धेरै राम्रो देखिएछ। हेर्नुहोस् त, यस्तो बनेको मासु यस्तो भएको छ साथीहरू। अन्तमा मैले अब माथिबाट यो पाकिसकेको छ धनियाँलाई यसरी एड गरिदिएँ। धनियाँलाई यसरी एड गरिदिइसकेँ। अब यो चाहिँ तपाईँको मासु सर्भ गर्नको लागि रेडी भइसकेको छ। मैले चाहिँ जानी नजानी बनाएँ साथीहरू, तपाईँहरूले के कस्तो बनाउनुहुन्छ मलाई पनि सेयर गर्नु नि तपाईँहरूको। ए यसरी यस्तो भएको छ मासु चाहिँ। धनियाँ एड गरेँ। अब यसको मासु चाहिँ धनियाँ एड गरेर मैले एकछिन चाहिँ यसरी राखिदिएँ। हेर्नुहोस् त साथीहरू, ग्रेभी पनि यस्तो राम्रो भएको छ। ओ my God, हेर्नु त यस्तो राम्रो भएको छ, के भन्नु। अन्तमा मैले कागती यसरी एड गरेँ। यो कागती चाहिँ तपाईँहरूको अप्सनल हो, राख्दा पनि हुन्छ। कोही कोहीलाई मनपर्छ, कोही कोहीलाई मन पर्दैन, तर मलाई चाहिँ कागती हालेको मनपर्छ। ठिकको मात्रामा हाल्नु होला। एकछिन म मासु यसमा राख्न गइरहेको छु। मासु हेर्नुहोस् यस्तो भएको छ।
हाँसको मासु। ल साथीहरू, म चाहिँ अब सुरु गर्न आँटेको छु। यस्तो भएको छ, म चाहिँ खानु गइरहेको छु। ल साथीहरू,